सम्मेलन गरौँ न भन्ने भयो। हुन्छ लो, अब पञ्च कार्यकर्ताहरू, निर्दलको पञ्च कार्यकर्ताहरू अनि सत्याङमा किराँतपन्थीहरू, किराँत धर्मावलम्बीहरू सत्याङमा जम्मै त्यहाँ भेला हुने, हाम्रो सम्मेलन हुने भयो, त्रिदिवसीय सम्मेलन हुने भयो भन्ने सहमति भएर हामी छुट्यौँ। के गर्ने भन्ने थाहै छैन। महागुरुले त खालि त्यो महागुरुको दर्शन उठाउँ भन्ने कुरा मात्रै बोल्नुभयो। त्यो उठायो भने ठिकै छ, बहुदल भए पनि त्यही हो हामीले चाहेको, निर्दल भए पनि त्यही हो, एकदल भए पनि त्यही हो। अनि मैले व्यापक प्रचार गरेँ, पञ्चले बेग्लै प्रचार गरेँ, मैले चाहिँ सत्याङमा पन्थको हिसाबले पञ्च निर्दलीय पञ्च कार्यकर्ता र हामी किराँत धर्म सत्याङमाहरूको चाहिँ संयुक्त सम्मेलन हुने भयो भनेर चाहिँ सारा प्रचार गर्दा सातै मन्दिरका पुजारीहरू किराँत लिपि भाषा धर्म चाहिन्छ भन्ने सबै इलामदेखि लिएर झापादेखि लिएर हाम्रो ज्ञानोदयदेखि लिएर ताप्लेजुङ, तेह्रथुम, पाँचथर, शङ्खसभा सबैतिरको भेला भयो। त्यो भेलामा गुरुले केर सिंहहरू, यतातिर एलबी राई भन्ने थियो, राईहरू, ज्ञानुजीहरू जम्मै आए, सिडिओ पनि आयो। यासोको त्यो खुला मञ्चमा मञ्च बनाए, एकदम रमाइलो मञ्च। अनि त्यहाँ उद्घाटन कसले गर्यो बिर्सेँ। त्यहाँ उद्घाटन भएपछि हामीले किराँत धर्मलाई अगाडि बढाउने भन्यौँ। पञ्चहरूले चाहिँ हामी स्वीकार गर्छौँ, यो राष्ट्र राजासम्म राख्ने, यो नगरी हुँदैन भन्ने किसिमको हाम्रो सहमति भयो। भाषणभूषणमा त्यस किसिमको एकताको सहमति भयो। हामीले निर्दलीयलाई भोट दिन मन्जुर गऱ्यौँ। त निर्दलीयले किराँत धर्मलाई अगाडि बढाउनेमा संस्था दर्ता गरिदिने, संस्था बढाउने, बजेट छुट्याउने भन्ने कुराहरूमा सहमति भयो। भोलिपल्ट बन्द सत्र चलायौँ। बन्द सत्रमा के के गर्ने भयो भन्दाखेरि एउटा संस्था रेजिस्टर गर्ने, एउटा प्रेस खोल्ने, अनि त्यसमा विभिन्न हाम्रा मठ मन्दिरहरूको संरक्षण सम्वर्धन गर्ने, अनि किराँत पाठशालाहरू खोल्दै जाने, यस्ता चाहिँ महागुरुको सेवाखण्डसँग मिल्दोजुल्दोहरू चाहिँ हामीले अक्षरश त्यो बन्द सत्रमा निर्णय गऱ्यौँ। भनेपछि निकै उपलब्धिमूलक भयो। त्यो बेलाको कालखण्डमा महत्त्वपूर्ण उपलब्धि, सायद किराँत धर्मको त्यो पहिलो नै उपलब्धि होला त्यस किसिमको गर्ने भन्ने। नभए त प्रेसको परिकल्पना थिएन, संस्था रेजिस्टर गर्ने थिएन। हाम्रा मन्दिरहरू जम्मै त्यतिकै लापत्ता बेपत्तामा पाठ पूजाहरू गरिरहन्थे। लाउतीजीको घरमा हामीलाई बास लाउतीले गुरुलाई सवारी गराउनु भयो, एक रात बस्यौँ। लाउतीजीको बास बसेको मेरो त्यही हो। त्यसपछि बमबहादुर समूहले रानीगाउँ लानुभयो, त्यहाँ पनि गुरुलाई सवारी गऱ्यौँ। गुरुको चेलाहरू त्यहाँ पनि एक रात बस्यौँ, खाना खुवायो। तर त्यो चुम्लुङभरि चाहिँ लाउतीले यस्तो राम्रो गरेछ कि रानीगाउँ स्याब्रो यासोको सम्पूर्ण गाईबस्तुको दुधहरू सबैले एक एक लिटर 2 लिटर चाहिँ उसमा ल्याऊ, त्यो दुध बोक्ने हुन्छ नि, दुनेरी कि के भन्छ भन्नुभएको रहेछ। सत्याङमा हामी साधु खाले चाहिँ जम्मै दुधबाट भात पकाएर खिर खुवायो, पहिलो दिन दोस्रो दिन बडा रमाइलो गर्यो। सत्याङमाले दुध खिर फलफुल खुवाउनेमा व्यापक व्यवस्था गर्यो। सत्याङमालाई राम्रो सम्मेलन समायोजन गर्ने, स्वागत गर्ने, सबैले बोल्न पाउने गर्यो। भयङ्कर आस्था देखायो। ठिक गर्यो हो यो म लाउती शेरबहादुरकै नाति रहेछ भन्ने हाम्रो बुझाइ भयो। तर गुरुको विवेकमा आएनछ लाउतीजीको जुन श्रद्धा भक्ति। अनि 2 दिन 3 दिन भयो। अनि म चाहिँ दलबहादुर चेम्जोङ म चाहिँ फिदिम जानुपर्ने संस्थाको लागि, संस्था जिन्दगीमा दर्ता गरेको छैन, केही थाहै छैन। अब गुरुहरू लारुम्बा आउने भयो, गुरु र हामीलाई बिदा दिँदै पछ्याउँदै वर बाटोमा आयौँ। अनि दलबहादुर चेम्जोङ र मलाई गुरुले एकान्त लानुभयो। अनि त्यो बेला के भन्नुभयो त, एकान्त लगेर एउटै मात्रै बोल्नुभयो, तान्दिले कन लाउतेली आम्बा अम्बिलो भन्नुभयो।
त्यतिखेरै?
त्यतिखेर।
त्यतिको झकिङ झकाउ स्वागत
गुरु त कति दार्शनिक दार्शनिक त्यति भक्त देखाएको छ। गुरुलाई विवेक आएछ कि गुरुले साह्रै चोलो म छक्कै पऱ्यो म त।
अचम्मै पर्नुभयो नि त।
अरे हो त्यत्रो लौती मच्यो, खिरै खुवाएको छ, संस्था दर्ता गर्ने मलाई सबैले जिम्मा दिएको छ। म त अब गुरु भक्ति नै हुँ, पञ्चायत भक्ति पनि गुरु भक्ति, लौती भक्ति पनि। अब त्यहाँदेखि बिदा भएपछि त्यही निर्णयहरू बोकेर म फिदिम गएँ। फिदिम गएर सिडिओलाई भेटेँ, त्यतिकै हुन्छ भनेको त विधान चाहिन्छ भने थाहै छैन। अब बालेश्वर प्रसाद सिंह भन्ने थियो, सिडिओ मधेसी सिंह थियो, त्यही आएको थियो त्यो पञ्चभेलामा पनि, उसले पनि बोल्यो।
त्यतिखेर विधान थियो के
अब विधान चाहिन्छ भने विधानै थाहा छैन। कता कताबाट भाग्यले रेड क्रस सोसाइटीको त्यो बेलाको विधान एउटा भेट्टाएँ, आधार नि। ए प्राक्तन लेख्नुपर्ने रहेछ, तल सिद्धान्तहरू, विधि विधान, कमिटी, छाप, संस्थाको नाम के के रहेछ खाका पढ्नु। अनि सिडिओ साहबले मलाई के भन्नुभयो भने, सेर्मा चाहिँ प्रधानमन्त्री त्यो वकिलहरूसँग एउटा परामर्श गरेर सिस्टम मिलाएर ल्याउनुहोस् न भने, संस्था दर्ता ऐन 2034 को दफाभित्र। अनि वकिलहरूलाई सोधेँ, अनि वकिलहरूले त यस्तो यस्तो चाहिन्छ भनेर जम्मै देखाउँदा त छक्कै परे, छाँगादेखि खसे, मलाई त थाहा थिएन। विधान त बनाउनु, विधानमा त तल अध्यक्षको पनि सही गर्नुपर्ने रहेछ, अध्यक्ष त गुरु, अरूलाई त बनाउनु मिलेन। अनि त त्यो दिन त कुरा बुझाइ मात्रै मच्यो। अनि वकिलहरूसँग बहस गरेँ यताउति, अनि विधान लेख्नु थालेँ, आफैले लेखेँ। प्राक्तनमा के के लेख्ने, यसका उद्देश्य के हो, यसको कार्यक्रम के के हो, यसको नीति के के हो, कमिटी कतिजना रहने, छाप कस्तो हुने, संस्थाको नाम के हो, तमाम रहेछ। गुरुलाई सही गर्नु तल झरे
भनेको लार्म्बा।
लारुम्बा। अनि गुरुको आँगनमा गुरु संस्था दर्ता गर्नुलाई त अध्यक्षको सही चाहिँदो रहेछ, कमिटीको सही चाहिँदो रहेछ भने कमिटी हाक युक्सेवाले पञ्चायतकै मान्छे राख्नै परिगयो। एउटा पद्मसुन्दर नै केन्द्रीय सदस्य, म महासचिव, उपाध्यक्ष दलबहादुर चेम्जोङ, गुरु अध्यक्ष नै, अनि ऐन्द्र विक्रम थामसङ जिल्ला पञ्चायत सभापति, बमप्रसाद फ्याक जिल्ला पञ्चायत उपसभापति, छविरमन सुवेदी एउटा बाहुन पनि राख्नु, छविरमन सुवेदी के अरे जिल्ला पञ्चायत सदस्य कि के थियो त्यो, अमर नेम्बाङ, अमर कुमार नेम्बाङ लिम्बूको पहिलो एमए, त्यो विद्वानताले त्यसलाई पनि राखेँ। अनि क्याप्टेन उदयबहादुर जबेगु, क्याप्टेन पनि अलिक पैसावाल पनि, त्यसलाई कोषाध्यक्ष राखेँ। बिरजाङ जब होइन कोषाध्यक्ष त बिरजाङपति जबेगु पो होला, बिरजाङपति जबेगु, क्याप्टेन उदयबहादुर जबेगु, अनि वीरबहादुर योङह्याङ राखेँ। गुरुको तपस्या गर्दा सँगै बस्ने, गुरुलाई पहिले बाल्य अवस्थादेखि नै चाकर चुकर गर्ने, गुरुलाई चिन्ने, त्यसलाई राखेर 11 जनाको कमिटी बनाएँ। यो पो बनाएँ त गुरु ठिकै छ, या म पोङ पोङ। अनि लिएर गएँ, गुरुको सही लिएर माथि गएपछि पेसेँ। संस्थाको नाम किराँत धर्म तथा साहित्य उत्थान सङ्घ। तल गुरुलाई सही गर्ने पनि निवेदन मात्रै, माथि नाम त गरेकै छैन। फिदिममा गएपछि म त अल्मलेँ फेरि नाम के गर्ने गर्ने। त्यो बेला मलाई पहिले गुरुले 31-32 सालमा चुक्ची नेम्बामा अनि साम्युल गुमिङ थेम्बेवाला अनि किराँत हाङसाम साम्युवा भन्नुभएको थियो। ए हाम्रो भाषाबाट हाङसाम साम्यु, यो चाहिँ बाहिरबाट बुझ्ने चाहिँ किराँत धर्म, अनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ माथि हेडिङमा राखेँ, तल्लोमा अनि मान्छेहरूलाई चाहिँ किराँत हाङसाम मुजोलुङ खाजुक्दैन, मुजोलुङ भनेको केन्द्र टुप्पी, खाजुक्दैन भनेको कार्यालय काम गर्ने ठाउँ भनेर तल किराँतीमा नेपालीमा लेखेँ। अनि त्यसपछि तल जम्मै उद्देश्यहरू गरेर अनि सिडिओमा चढाएँ। सिडिओमा चढाएको उसले बोर्ड कमिटीले निर्णय गर्नुपर्छ र बोर्ड कमिटीमा बसेर 7 दिन जति मैले पर्खेँ, फिदिममै बसेँ। सातौँ दिनको दिन संस्था रेजिस्टर गरेर प्रमाणपत्र मलाई दियो।
किराँत धर्म सेतु संघ केन्द्रीय कार्यालय 5 तर्फे दिन किराँत हाङसा मुजोलोङ खाजोक्तेन 5 तर्फे आदेन प्रमाणपत्र दियो। प्रमाणपत्र दिएपछि अब यो हुने नहुने, अब गुरु के भन्नुहुन्छ, त्यो बोकेर घर आएँ। बोकेर घर आएपछि अनि गुरुकोमा गएँ। गुरुकोमा अन्त अनि गुरु बाहिर निक्ल्यो। गुरुकै आँगनमा गुरु गोक्तमने जोगुङ गोखमे बेलाको जम्मै निरुङ बिरुङ इल्गो पढेर सुन मेम्बे संस्था गुमिङको आनिवा हिकिन गिजोको भन्दा त यति नै म त खुसी। अब चेलाको बाफरे मङ्कै रहेछ then हुने मिमिङको आनिवा हिकिन गिजोको भन्नुभयो। र अब जानी जानी गरेको गुरुले पहिले हाङसम संयुगमा तावायाङ सुक्सिनम्बा त्यसैको गाइडलाइनबाट मैले नामकृत गरेको गुरु। गुरुले अनि के गिजोको भन्दा त म त खुसी, योभन्दा अर्को खुसी हुन्छ। अनि गुरुसँग झरेर फेरि प्रेस राख्नुपर्ने, प्रेसको बेग्लै स्वीकृत गर्नुपर्ने त्यो संस्थाको नाममा किराँत धर्म सेतो उत्थान सङ्घले किराँत प्रिन्टिङ प्रेस राखेर मुन्दुम छाप्ने हाम्रो अभियान त त्यो थियो। अनि काठमाडौँमा गयौँ। प्रेस स्वीकृत गर्नलाई काठमाडौँ जानु पर्थ्यो, सूचना तथा सञ्चार मन्त्रालयमा पो। अनि लौतीकोमा गयौँ, खिच्चा पोखरीमा गुरु चेला बस्यौँ। अनि लौतीले सञ्चार मन्त्रीमा लग्यो, त्यो हेरेर त्यो सञ्चार मन्त्री पनि हाँस्यो। लौतीले त्यो के के पो गर्नुहुन्छ हौ तपाईँ त मेत्तु। लौतीले यो लौतीको काम भनेर त्यो मुसुक हाँस्यो। अनि तोक लगाइदियो। तोक लगाइदिएर बागबजार कहाँ लौती चाहिँ छोडेर लौती गएको। हामी चाहिँ सूचना तथा सञ्चार मन्त्रालयको एउटा इकाइ प्रेस शाखा दरबार के अरे बागबजारदेखि माथि रत्न पार्कपट्टितिर त्यहाँ थियो। गुरु र म चाहिँ त्यहाँ ओर्लेर माथि त्यहाँ दर्ता गऱ्यौँ। अनि दर्ता नम्बर गरेर गयौँ। त्यसको कति दिनमा प्रेस राख्न पाउने इजाजत दियो। प्रेस पनि राख्नु पाउने, किराँत धर्म पनि भयो संस्थागत। त्यसो भएपछि त्यो फागुनको कुरा माघमा दर्ता भयो, फागुनमा काठमाडौँ गयौँ। त्यो बेला हवाईजहाज पाइलटबाट के अरे हाम्रो भारतको सञ्जीव गान्धी मर्यो भनेर सुन्यौँ, 3 गते कि 4 गते हो फागुनमा। अनि स्वीकृत गरेर ल्याएपछि चैत 22 गते 36 साल चैत 22 गते महागुरुको जन्म स्मृति दिवस मरण परलोक भएको दिन फेदिममा किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय कार्यालय उद्घाटन गर्यौँ। पर चौरीमा त्यो फोटो पनि छ। समयमा लिगे यो पाउ लिगे थाकथाकुम लिँदै नाङमा त्यो समयले यो पा लिगे भनेको के हो भनेर मलाई वर्णन गर्न लगायो। अब मैले त जानी नजानी वर्णन गरिदिएँ। गुरुकै अध्यक्षतामा पद्मसर लाउती त्यहाँको अड्डा प्रमुखहरू सबै राखेर किराँत धर्म साहित्य उत्थान सङ्घ चाहिँ 2036 साल चैत 22 गते उद्घाटन गऱ्यौँ र बोर्ड राखेर केन्द्रीय कार्यालय बनाएर मैले काठमाडौँमै चढाएँ। अब त्यो तरिकाले संस्थाको सुरुवात, त्यो संस्था दर्तामा वाणिज्य उद्योग सङ्घ 1 नम्बरमा रहेछ, हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ दर्ता नम्बर 2, रजिस्टर नम्बर 2, वाणिज्य एउटा रहेछ, बाँकी केही संस्था थिएन। अनि हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ सायद जनजातिको पहिलो संस्था रजिस्टर होला। त्योभन्दा अगाडि र के जाति भूपू प्रधान के अरे बार एसोसिएसनको अध्यक्ष के भयो कि भू प्रधान न्यायाधीश चौधरीहरूको के के को एउटा संस्था जातीयको संस्था रहेको थियो। त्योभन्दा यो चुम्लुङ सुम्लुङ के के त छँदै थिएन। यो त धेरै पछाडि 46 सालमा हो, हाम्रो त 36मै दर्ता गऱ्यौँ र संस्थागत रूपमा किराँत धर्मको सुरुवात चाहिँ त्यो भयो। अनि महागुरुको बाणी सम्झेँ, कन्वारन गिजोको तान्ती तारो भनेको महागुरुले जन्म दिनुभयो, वर्तमान धर्मले न्वारन गरिदिनु भयो हङसाम साम्यलाई। मैले चाहिँ त्यसरी बुझेको छु, म चाहिँ कर्ता मात्रै हो। महागुरुको ज्ञान दर्शन, वर्तमान गुरुको ज्ञान दर्शनलाई जानी नजानी जति जानेको योगदान दिने। अब भन्नुपर्दा मैले दर्ता गरेँ त भन्नुभयो, तर ज्ञान जम्मै गुरुको हो, मेरो होइन।
गुरुको ज्ञानले मैले दर्ता गरेँ। त्यसैले संस्थापक महासचिव हो, विधान बनाउने मै हुँ, नामाकरण गर्ने पनि मै हुँ। गुरुले अनि के के जोगु मेम्बी भन्दाखेरि म पास भएँ, चेला पास भएको हुनाले नै होला पछि गुरुले मोक्ष हुनुभयो। चन्द्रकुमारलाई मान्छे बनाउनु 21 वर्ष लाग्यो भन्नुभयो इत्यादिहरू मेरै भक्तगण, मेरै आस्था श्रद्धा र भक्तिले नै त्यसरी सफल हुँदै आएको हुँला भन्ने ठान्छु।